जेन्जीलाई नै फेरि आतंकित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो?
म नेपालमा विधिको शासन हुनुपर्छ भनेर पहिलो गुल्मीको तमघासमा गिरफ्तार भएको थिएँ। मैले अपनाएको विधिको शासन एकातिर भारत रहेछ बहुदलीय व्यवस्था, अर्को मेरो साथी मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै हिँड्ने साथीले अपनाएको चीन रहेछ। सांस्कृतिक रूपले हेर्नुहुन्छ भने विश्वको रङ्गमञ्च छ। त्यस्तो देशमा हाम्रा युवाहरूले हामीले भनेको पताउँदैन।
कि जेन्जीको मुभमेन्टलाई सुशीलाजी र ओम प्रकाश अर्यालजीले हाइज्याक गरिरहनु भएको छ। अर्थात् उहाँहरूले बटम लाइन संसद विघटनलाई बनाउनु भयो। संसद विघटन भइसके पछाडि संविधान संशोधन हुन पनि सक्दैन थियो र जेन्जी मुभमेन्टको सफलता पनि ले वैधानिकता पाउँदैन थियो। त्यसैले एउटा सबभन्दा ठुलो गल्ती र जेन्जी मुभमेन्टलाई हाइज्याक गर्ने काम चाहिँ संसद विघटनबाट भयो।
देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै हो।
आज सरकार मात्रै स्थिर होइन, मुलुककै स्थिरताको प्रश्न उठिसकेको छ। तर आज सिङ्गो मुलुक नै अस्थिरतातर्फ लम्किराखेको यो अवस्थामा हामीले सोच्नुपर्ने कुरा के छ भने आजको समस्या भनेको राजनैतिक समस्या हो।
प्रणाली राम्रो हो, तर इच्छा शक्ति भएको इमान्दार नेता भएन भने हाम्रो देश बन्दो रहेछ। नेताले गरेन, इमान्दार भएन, इच्छा शक्ति भएको नेताको हातमा परेन भने नेपाल बन्दो रहेछ। युवाहरूले हामीलाई असहयोग गरेर विदेश हुँदो रहेछन्। यो मेरो जीवनको अनुभव हो, जुन कुरा मैले पार्लियामेन्टमा पनि राखेको छु साथीहरू। त्यो साथीहरूको टाउकोमा देखेर, त्यो रगतको कुल्चेर जुन देशमा तोडफोड, आगजनी, जुन लुटपाट भयो, त्यो नेपालका निम्ति विडम्बना हो।
देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए, कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेन्जीलाई नै फेरि आतंकित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो?
म आन्दोलनका निम्ति, अधिकारका निम्ति, अगाडि बढ्नको निम्ति, प्रगतिका निम्ति 17,000 भन्दा बढी मान्छे मारिए माओवादी आन्दोलनको नाममा। हजारौँ मान्छेहरू विस्थापित भए, घाइते भए। त्यसको परिणाम हामीले नेपालको संविधान बनायौँ। हामीले बनाएको संविधान यति धेरै ठुलो स्ट्रक्चर बनायौँ, संसद, प्रदेश लेखी संवैधानिक निकाय, सुरक्षा निकाय, कर्मचारी हेर्दाखेरि यति ठुलो बनायौँ जसलाई नेपालको राजस्वले थाम्न नसक्ने भयो। अहिले हामीसित पैसा छैन विकासको निम्ति, तलब खुवाउनका निम्ति। त्यसकारणले संविधान संशोधन गरेर यसलाई ठ्याक्कै आधामा घटाउनु पर्यो। केन्द्रमा 10 जना मन्त्री भए हुन्छ, प्रदेशमा 3 जना भए हुन्छ। यसलाई प्रशासनिक रूपले डेभलप गर्यो भने मुख्यमन्त्री भनौँ, सदस्य भनौँ भन्यो भने पनि 12-13 जनाको कमिटी भयो भने प्रदेशलाई हामी कामकाजी पनि अगाडि बढाउन पनि सक्छौँ। हाम्रो सम्बन्धमा बढी राजनीतिकरण हुँदा समाजमा तल्लो तहदेखिबाट द्वन्द्व सुरु भयो। यो काङ्ग्रेसको, यो एमालेको, भोलि जेन्जीको, यो स्वतन्त्रको गर्दाखेरि झगडा भयो। त्यसकारण पार्टीको चिन्ह नलिकन लड्ने व्यवस्था गऱ्यौँ भने र बाँकी रहेको पैसालाई हामीले विकासमा लग्यौँ भने हामीले नेपालको विकास गर्न सक्छौँ। यो मैले संविधान संशोधनको निम्ति कुरा गरेँ।
म समग्रतामा जेन्जीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु। यो अहिलेको आएको तपाईँको जेन्जीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु म। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनैतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेन्जी आन्दोलन रिभोल्युसनको विषय छैन, आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यसकारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु।
सबैभन्दा बलियो निकाय हुनपर्ने संसद विघटन हुन्छ। संवैधानिक निकायको कुनै पनि संस्थाको कर्मचारीलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अरबभन्दा बढी खाएका छन्, रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन। तर संसद विघटन हुन्छ, योभन्दा ठुलो भोलि चुनाव होला, जेसुकै होला, तर हामीले के सोच्न पर्छ भने अब भोलि यो रोग नफैलियोस्। अझ प्रधानमन्त्री धेरैचोटि हुँदा सिन्डिकेट भयो, समानुपातिक प्रणालीले गर्दा सिन्डिकेट भयो, दुईचोटिभन्दा बढी प्रधानमन्त्री नपाउने यो व्यवस्था गर्न पर्यो। अहिले हामी चुनावमा गयौँ भने व्यक्ति परिवर्तन होला तर प्रवृत्ति परिवर्तन हुँदैन। यो जो देशमा रोग छ एक हप्तालाई भए पनि संसद बिउताएर यो माग पुरा, यो संविधानमा संशोधन गरेर हामी निर्वाचनमा गयौँ भने सधैँको लागि यो रोगको अन्त हुन्छ। संसद बिउताइसकेपछि फेरि अर्को को प्रधानमन्त्री बन्ने भनेर झगडामा जान दिन हुँदैन, झगडा गर्न हुँदैन। पहिले नै जेन्जीहरूले यसको बारेमा शर्त र लिखित गर्नुपर्छ। माओवादी र हामीले सम्झौता गर्दा 12 बुँदे सम्झौता गऱ्यौँ, लिखित गऱ्यौँ, तर जेन्जीको आन्दोलनमा लिखित भएन। त्यसकारण फेरि बिचौलियाहरू सलबलाउन थाल्दछन्। त्यसलाई हामीले रोक्नुपर्छ। यो नै हाम्रो भविष्यको लागि मेरो जीवनको सबभन्दा ठुलो अनुभव हो। तपाईँले देख्नुभयो त नेपालमा एनजिओको पैसा नखाने धेरै कम रहेछन् नि, धेरै भाषण गर्ने, उफ्रने, सुझाव दिने धेरैले विदेशको पैसा खाएर उफ्रेका रहेछन् नि। राजनीति पुस्ताको आधारमा हुँदैन, राजनीति इच्छा शक्ति हुनपर्छ र इमान्दार हुनुपर्छ। पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि नेपालको एकीकरण गर्नका निम्ति लागेका थिए। 52 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। म अहिले जेन्जीभन्दा धेरै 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 माथि छु, तर मसित त्यो जोस, त्यो इमान्दारिता र त्यो इच्छा शक्ति कायम छ। त्यसकारण राजनीतिमा युवाको त्यो जोस, त्यो जाँगरलाई हामीले इन्क्लुड गर्नै पर्छ। वेस्टहरूका भौतिक वासले चरम सम्पन्नता पनि असन्तुष्टि बनाउने डिप्रेसन भएका प्रोफेसरहरू, डिप्रेसन भएका व्यक्तिहरूले त्यहाँ बसेर यो समाजलाई कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा झगडा गराएर संसारमा त्यो लागू हुँदैन, यही नेपालमा लागू हुन्छ, जसले गर्दा 17,000 मान्छेहरू एकैचोटि मारे। त्यसलाई आधार मानेर लिखित गर्नुहोस्, यो मुलुक अगाडि बढ्न सक्छ। होइन भने फेरि बिचौलियाका पछि पछि लाग्न पर्ने स्थिति हुन्छ। यस कुरालाई पनि साथीहरूले ख्याल गर्ने हो। भ्रष्टाचारका नायक साथीहरू छानबिन गराउन। तपाईँलाई केही दिन अगाडि श्रीलङ्काको पूर्व राष्ट्रपति, जो राष्ट्रपति हुँदा उहाँको श्रीमतीले बेलायतमा पढ्नु नै रहेछ, कन्भोकेसनमा उनी जाँदा सरकारी पैसाबाट टिकट लिएर बेलायत गएछन्। अहिले उनलाई दुईटा टिकट लिए बापत अहिले उनलाई जेल हालिएको छ। नेपालको जनताको पैसा जनताको पसिनालाई जसले दुरुपयोग गर्छ छानबिन गरेर जेल हलाउन, कारवाही गराउन, यो कुरा तपाईँहरूले राख्नुहोस् न त। हामीले नसकेका कुरा तपाईँहरूले गर्न पर्यो नि त। आज यो सरकार किन नहलेको, किन विद्रोह भयो भन्दा हामीले सडकदेखि सदनसम्म भन्दा हामीले छानेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले कुरै नसुन्ने, पताउँदै नपताउने। मैले तपाईँलाई संसद विघटन हुनुभन्दा 10 दिन अगाडि भनेको थिएँ, ए सभामुख महोदय, अब रेट्रो फिटिङ गरेर यो मुलुक अगाडि बढ्न सक्दैन, डिसमेन्टल गर्नुपर्छ। समाज तलदेखि माथिसम्म इन्फेक्टेड भइसकेको छैन, रुलिङ गर्नुहोस्, यो पार्लियामेन्टले समाधान गर्न सक्छ भन्दा चारचोटि भन्दा सुन्दै सुन्ने होइन। नसुन्दाको परिणाम मात्र होइन, सामाजिक सञ्जाल 1 करोडभन्दा बढी युवाहरू बाहिर छ, परिश्रम गर्छ, विदेशमा छ, उहाँ दुःख गरेर पैसा लिएर आउँदा, एउटा टेलिफोन ल्याउँदा, एउटा टिभी ल्याउँदा, एयरपोर्टमा आउँदा छानबिन गर्छ, दुःख दिन्छ। यहाँबाट पैसा जतिसुकै पैसा कमाएर लुकाउन दिए पनि छानबिन गर्न सक्दैन। त्यसको पनि यो विद्रोह हो। विदेशमा बसेका युवाहरूले हामीमाथि प्रश्न उठाएको यो कुरा पनि हो। तपाईँहरूको साहस, तपाईँहरूको कुर्बानी नेपालमा खेर नजानहोस्। तपाईँलाई बुझाउन चाहन्छु, मुलुक परिवर्तन गर्नका निम्ति एकजना मान्छे इमान्दार भयो भने पनि मुलुक बन्न सक्छ। यो मेरो दृढ विश्वास हो।
मैले त्यही बेला सजेस्ट गरेको थिएँ, सबभन्दा पहिला जेन्जीको जुन अपराइजिङ छ त्यो नेपाली समाजमा लामो समयको सरकार र राज्यको असफलता र राज्य र सरकारलाई बर्बादीको सङ्घारमा पुर्याएका दल र नेताहरूको कार्यबाट उत्पन्न भएको विद्रोह हो। त्यसैले जेन्जी समूह र राज्य सत्ताको बिचमा एउटा राजनैतिक सम्झौता हुनुपर्दछ। पहिलो, त्यो राजनैतिक सम्झौतामा संविधानको संशोधन लगायत सरकारको संरचना, सरकार निर्माणको प्रक्रिया र शासकीय स्वरूपको विषयमा पनि उल्लेख गर्न सकिन्थ्यो। तर त्यो राजनीतिक सम्झौता नगरिकन संसद विघटन गर्ने बटम लाइन बनाउने ओमप्रकाश अर्यालजी र सुशीला कार्कीजी, जो आफै आज असंवैधानिक सरकारमा हुनुहुन्छ, उहाँहरूले जेन्जी मुभमेन्टलाई हाइज्याक गरेको जिम्मेवारी लिनुपर्दछ। त्यसैले उहाँहरूको यो सरकार असंवैधानिक मात्रै छैन, जेन्जी मुभमेन्टको विरुद्धमा यो सरकार स्थापित छ। अब के गर्ने त? अब यो मुलुकको स्थायित्वको लागि, सरकारको स्थायित्वको लागि तपाईँ सम्पूर्ण जेन्जीहरू एक ठाउँमा आएर बुद्धिजीवीहरूको पनि एउटा समूह बनाउनुहोस्, जसले तपाईँहरूलाई एडभाइस गरोस् र त्यो समूहबाट जेन्जी र अहिलेको राष्ट्रपतिको बिचमा एउटा सहमति गर्नु पर्यो। पहिला पोलिटिकल अग्रिमेन्ट गर्नु पर्यो र त्यो पोलिटिकल अग्रिमेन्टमा शासकीय संरचना लगायत संविधानको संशोधनको कुरा गर्नु पर्यो। यो भइसके पछाडि त्यसले एउटा स्थायी सरकारतिर र मुलुकलाई स्थायित्वतिर हामी प्रवेश गर्छौँ। मुलुक स्थायी नभइकन सरकार स्थायी हुँदैन। जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय छ, 2063 सालको संविधान बन्दाखेरि एस घाईजीको नेतृत्वमा एउटा समूह थियो, त्यसले अध्ययन गरिरहेको थियो। त्यो बेला नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने त्यो डकुमेन्टेड गर्ने व्यक्तिमध्येको एकजना म हुँ। तर यो विषयलाई सहज रूपमा एक दिन दुई दिन अध्ययन गरेर, 2 महिना अध्ययन गरेर निष्कर्षमा पुग्न सकिँदैन। यसको विषय बृहत रूपमा अध्ययन र अनुसन्धान गरिनुपर्दछ, छलफल गरिनुपर्दछ। त्यसैले त्यो अध्ययन पछाडि मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने कि नजाने निर्णय गरिनुपर्दछ। जहाँसम्म तपाईँहरूले अन्तरिम संविधानको कुरा गर्नुभएको छ, जबसम्म यो संविधान रहन्छ अन्तरिम संविधान बन्दैन। अन्तरिम संविधान भनेको यो संविधानलाई विथड्र गरेपछि, खारेज गरेपछि मात्रै अन्तरिम संविधान बन्छ। त्यसले अन्तरिम संविधानको विषय कि तपाईँले यो संविधान खारेज गर्नु पर्यो, अदरवाइज अन्तरिम संविधानको विषय चाहिँ उठ्न सक्दैन। अब संविधान संशोधन गर्ने विषयहरूमा एउटा टिम बनाउनुहोस्, संविधान संशोधन गर्न जरुरी छ र त्यो संविधान संशोधन पछाडि मात्रै निकास निस्किन्छ। तर अहिले मैले यस कुनै पनि कुराहरू हुने सम्भावना देखिरहेको छैन। त्यसैले अहिले हुने भनेको चाहिँ निर्वाचन भनेको चाहिँ सभरेन पिपुलले रिफ्लेक्ट गर्ने जनरल will हो र निर्वाचनमा जानुपर्दछ। सबै एक ठाउँ भएर अहिले सत्तामा भएका ठुला दल र नेताहरूलाई परास्त गर्ने गरी उहाँहरूको पोलिटिकल लेजिटिमेसी सिद्धिएको छ, उहाँहरूलाई निर्वाचनबाट परास्त गर्नका लागि तपाईँ हामी सबै एक ठाउँमा आयौँ भने मुलुकले निकास पाउँछ। मेरो समय सिद्धिएको कारणले मैले यति नै बोलेँ, पछि म आफ्ना कुराहरू फेरि राख्ला। धन्यवाद।
हामीले बोलेका कुरालाई, समाजको कुरालाई जनतासम्म पुर्याइदिने हाम्रा पत्रकार, युट्युबर साथीहरू सबैलाई जय नेपाल, नमस्कार। योभन्दा अगाडि आफ्ना कुरा अभिव्यक्त गर्ने जेन्जी बहिनी साथीलाई म समर्थन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। यी एजेन्डामा प्रवेश गर्नुभन्दा पहिला म तपाईँहरूलाई मेरो अनुभव सुनाउन चाहन्छु। म 15.5 वर्षको जेन्जी थिएँ। मैले राजनीति बुझेको थिइनँ। म नेपालमा विधिको शासन हुनुपर्छ भनेर पहिलो गुल्मीको तमघासमा गिरफ्तार भएको थिएँ। मलाई 73 दिनसम्म एउटा सानो कोठामा ठेडुकामा, दुईटा काठको ठेडुकामा दुईतिरबाट साङ्लाले बाँधेर 73 दिनसम्म पल्टेको थिएँ। त किन, कसका लागि, के गर्नका लागि मलाई थाहा थिएन। जब म ठुलो हुँदै गएँ, म जेल पढ्दै गएँ, पिटाइ खाँदै गएँ, नेपालका धेरैजसो जेलमा म बसेँ। म विद्यार्थी पनि थिएँ। पल्ल मैले बुझेँ, मैले अपनाएको पार्टी, मैले अपनाएको सिद्धान्त, मैले अपनाएको विधिको शासन एकातिर भारत रहेछ बहुदलीय व्यवस्था, अर्को मेरो साथी मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै हिँड्ने साथीले अपनाएको चीन रहेछ। ती दुईटै देशको जनसङ्ख्या भारतको 1 अरब 40 करोड, चीनको 1 अरब 40 करोड रहेछ। अहिले भारत विश्वको रङ्गमञ्चबाट पाँचौँबाट तेस्रोमा जाँदैछ, चीन तेस्रोबाट पहिलो बन्न लम्किरहेको छ। त्यसको बिचमा रहेको मेरो देश सानो छ, प्राकृतिक स्रोत र साधनले सम्पन्न छ, सांस्कृतिक रूपले हेर्नुहुन्छ भने विश्वको रङ्गमञ्च छ। त्यस्तो देशमा हाम्रा युवाहरूले हामीले भनेको पताउँदैनन् र 1 करोड जति युवाहरू विदेशमा छन्। भाषाको आधार कमीको आधारले, कानुनको कमीको आधारले, सिपको कमीको आधारले दिनदिनै जेल जान्छन्। कठोर परिश्रमले गर्दा किडनीको बिरामी बोकिरहेका छन्, रोग उनले बोकिरहेका छन्। यो स्थिति छ। तिनैको रिमिटेन्सबाट हामीले यति रिमिटेन्स आयो भनेर गर्व गर्छौँ। मेरो देश जसलाई प्राकृतिक स्रोत र साधनमा हामीले जोड्यौँ भने नेपाल 5 वर्षमा सम्पन्न हुन सक्दछ। तर हामी यो अवस्थामा किन पुग्यौँ भन्दा यो प्रणालीहरूमा लडेर, प्रणाली राम्रो हो तर इच्छा शक्ति भएको इमान्दार नेता भएन भने हाम्रो देश बन्दो रहेछ। नेताले गरेन, इमान्दार भएन, इच्छा शक्ति भएको नेताको हातमा परेन भने नेपाल बन्दो रहेछ। युवाहरूले हामीलाई असहयोग गरेर विदेश हुँदो रहेछन्। यो मेरो जीवनको अनुभव हो, जुन कुरा मैले पार्लियामेन्टमा पनि राखेको छु। साथीहरू, यो कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। आदरणीय घाइते साथीहरू, म तपाईँहरूलाई आदर सम्मान गर्न चाहन्छु। जो जेन्जीहरू जसले माग राख्यो हाम्रो फेसबुक, हाम्रो सामाजिक सञ्जाललाई बन्द नगरिदेऊ र हामीलाई चाहिँ यो करप्सन देशबाट नै अन्त गर, त्यसको नाममा कलम बोकेका र राष्ट्रिय झन्डा बोकेका साथीहरू धेरै घाइते भए, केही मारिए। योभन्दा दुःखद केही पनि हुँदैन। तर त्यो साथीहरूको टाउकोमा देखेर, त्यो रगतको कुल्चेर जुन देशमा तोडफोड, आगजनी, जुन लुटपाट भयो, त्यो नेपालका निम्ति विडम्बना हो। यो देशमा म आन्दोलनका निम्ति, अधिकारका निम्ति, अगाडि बढ्नको निम्ति, प्रगतिका निम्ति 17,000 भन्दा बढी मान्छे मारिए माओवादी आन्दोलनको नाममा। हजारौँ मान्छेहरू विस्थापित भए, घाइते भए। त्यसको परिणाम हामीले नेपालको संविधान बनायौँ। कस्तो संविधान बनायो? यहाँ तीन पोइन्टको कुरा गर्दैछु मैले। कस्तो संविधान बनायौँ? हामीले अत्यन्तै राम्रो संविधान बनायौँ, इन्क्लुसिभ, समावेशी, समानुपातिक, दलित, महिला, जनजाति, मधेस, तराई, मुस्लिम, थारू सबै हामीले बनायौँ। तर त्यति राम्रो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छेको रगत भयो। दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौँ पैसा खर्च भयो। तर अहिले आएर हामीले हेर्दा तीन चारवटा कुरा कमी जग्गिए।
यो अहिले तपाईँहरूले लिन पर्ने, संशोधन गर्न पर्ने जुन संशोधन एक, हामीले बनाएको संविधान यति धेरै ठुलो स्ट्रक्चर बनायौँ, संसद, प्रदेश लेखी संवैधानिक निकाय, सुरक्षा निकाय, कर्मचारी हेर्दाखेरि यति ठुलो बनायौँ जसलाई नेपालको राजस्वले थाम्न नसक्ने भयो। अहिले हामीसित पैसा छैन विकासको निम्ति, तलब खुवाउनका निम्ति। त्यसकारणले संविधान संशोधन गरेर यसलाई ठ्याक्कै आधामा घटाउनु पर्यो। एक। दोस्रो, तपाईँहरूले प्रदेशको खारेजीको कुरा गर्नुभएको छ। अहिले हामीले प्रदेशको खारेजीको कुरा गऱ्यौँ भने नेपाल विखण्डन हुन सक्दछ, अर्को मुद्दा उठ्न सक्छ। त्यसकारण यसलाई एडमिनिस्ट्रेटिभ रूपले विकास गर्न पर्यो, प्रशासनिक रूपले। जस्तै केन्द्रमा 10 जना मन्त्री भए हुन्छ, प्रदेशमा 3 जना भए हुन्छ। यसलाई प्रशासनिक रूपले डेभलप गर्यो भने मुख्यमन्त्री भनौँ, सदस्य भनौँ भन्यो भने पनि 12-13 जनाको कमिटी भयो भने प्रदेशलाई हामी कामकाजी पनि अगाडि बढाउन पनि सक्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले स्थानीय तहको चुनाव गऱ्यौँ। हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्धमा बढी राजनीतिकरण हुँदा समाजमा तल्लो तहदेखिबाट द्वन्द्व सुरु भयो। यो काङ्ग्रेसको, यो एमालेको, भोलि जेन्जीको, यो स्वतन्त्रको गर्दाखेरि झगडा भयो। त्यसकारण पार्टीको चिन्ह नलिकन लड्ने व्यवस्था गऱ्यौँ भने र बाँकी रहेको पैसालाई हामीले विकासमा लग्यौँ भने हामीले नेपालको विकास गर्न सक्छौँ। यो मैले संविधान संशोधनको निम्ति कुरा गरेँ। साथीहरू, चुनावको घोषणा भएको छ, संविधान विघटन भएको छ, तपाईँहरूलाई मैले राख्छु। आज सबैभन्दा बलियो निकाय हुनपर्ने संसद विघटन हुन्छ। संवैधानिक निकायको कुनै पनि संस्थाको कर्मचारीलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अरबभन्दा बढी खाएका छन्, रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन। तर संसद विघटन हुन्छ, योभन्दा ठुलो बेकार। भोलि चुनाव होला, जेसुकै होला, तर हामीले के सोच्न पर्छ भने अब भोलि यो रोग नफैलियोस्। अझ प्रधानमन्त्री धेरैचोटि हुँदा सिन्डिकेट भयो, समानुपातिक प्रणालीले गर्दा सिन्डिकेट भयो, दुईचोटिभन्दा बढी प्रधानमन्त्री नपाउने यो व्यवस्था गर्न पर्यो। अहिले हामी चुनावमा गयौँ भने व्यक्ति परिवर्तन होला, तर प्रवृत्ति परिवर्तन हुँदैन। यो जो देशमा रोग छ, एक हप्तालाई भए पनि संसद बिउताएर यो माग पुरा, यो संविधानमा संशोधन गरेर हामी निर्वाचनमा गयौँ भने सधैँको लागि यो रोगको अन्त हुन्छ। यो मेरो अनुभव हो, मेरो सुझाव हो। तर संसद बिउताइसकेपछि फेरि अर्को को प्रधानमन्त्री बन्ने भनेर झगडामा जान दिन हुँदैन, झगडा गर्न हुँदैन। पहिले नै जेन्जीहरूले यसको बारेमा शर्त र लिखित गर्नुपर्छ। माओवादी र हामीले सम्झौता गर्दा 12 बुँदे सम्झौता गऱ्यौँ, लिखित गऱ्यौँ, तर जेन्जीको आन्दोलनमा लिखित भएन। त्यसकारण फेरि बिचौलियाहरू सलबलाउन थाल्दछन्, त्यसलाई हामीले रोक्नुपर्छ। यो नै हाम्रो भविष्यको लागि मेरो जीवनको सबभन्दा ठुलो अनुभव हो। तपाईँले देख्नुभयो त, नेपालमा एनजिओको पैसा नखाने धेरै कम रहेछन् नि, धेरै भाषण गर्ने, उफ्रने, सुझाव दिने धेरैले विदेशको पैसा खाएर उफ्रेका रहेछन् नि। त्यसकारण त्यो प्रवृत्तिका मान्छेहरूलाई तपाईँहरूले सुझाव लिन पर्ने कुनै पनि आवश्यकता छैन। त्यसकारण अर्ग्यानिक बन्नुहोस्, अर्ग्यानिक बन्नुहोस्, यो देश हामी बनाउन सक्छौँ। अर्ग्यानिक बन्नुहोस्, यो देशलाई विश्वको रङ्गमञ्चमा 5 वर्षमा हामी सम्पन्न गर्न सक्छौँ। यो मलाई तपाईँहरूसित राखेको सुझाव हो। साथीहरू, नयाँ पुस्ताको सहभागिता, नयाँ पुस्ताको सहभागिता हुन्छ नै, तर मेरो फरक धारणा छ। राजनीति पुस्ताको आधारमा हुँदैन, राजनीति इच्छा शक्ति हुनपर्छ र इमान्दार हुनुपर्छ। राजनीति भनेको जोसित इच्छा शक्ति छ, जोसित इमान्दारी छ, त्यो बल्ल नयाँ युवा हो राजनीतिमा। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. त्यसकारण तपाईँ 20 वर्षको युवा पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि नेपालको एकीकरण गर्नका निम्ति लागेका थिए। 52 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। म अहिले जेन्जीभन्दा धेरै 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 माथि छु, तर मसित त्यो जोस, त्यो इमान्दारिता र त्यो इच्छा शक्ति कायम छ। त्यसकारण राजनीतिमा युवाको त्यो जोस, त्यो जाँगरलाई हामीले इन्क्लुड गर्नै पर्छ। उनको जोस र जाँगरलाई हामीले इनर्जी दिन्छ। वृद्ध पुराना मान्छेहरूको कपाल फुलेको कपालले तपाईँहरूलाई अनुभव र एउटा पाठशालाको ज्ञान दिन सक्छ। दुईटैको सम्मिश्रणबाट हामीले यो मुलुकको निर्माण गर्नुपर्छ। साथीहरू, वेस्टहरूका भौतिक वासले चरम सम्पन्नता पनि असन्तुष्टि बनाउने डिप्रेसन भएका प्रोफेसरहरू, डिप्रेसन भएका व्यक्तिहरूले त्यहाँ बसेर यो समाजलाई कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा झगडा गराएर संसारमा त्यो लागू हुँदैन, यही नेपालमा लागू हुन्छ, जसले गर्दा 17,000 मान्छेहरू एकैचोटि मारिए। अहिले युवाको नाममा फेरि झगडा हुँदैछ। त्यो भूमि अरू विश्व बन्दैन, नेपाल मात्रै बन्छ। तसर्थ हामीले यो कुरालाई पनि मनन गरेर अगाडि बढौँ। साथीहरू, हामी तपाईँहरूका सहयोगी हौँ, सहयात्री हौँ, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। प्रत्येक राजनीतिक पार्टीहरूले युवालाई आउने व्यवस्था गर्नै पर्छ। यसलाई सबै राजनीतिक पार्टीका नेताहरूसित छलफल गर्नुहोस्, सबैलाई सँगै ल्याएर मैले भनेका एजेन्डाहरू आदरणीय भीष्मजी हुनुहुन्छ, सर्वेन्द्रजी हुनुहुन्छ, सुरेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू राख्नुहुन्छ, त्यसलाई आधार मानेर लिखित गर्नुहोस्, यो मुलुक अगाडि बढ्न सक्छ। होइन भने फेरि बिचौलियाका पछि पछि लाग्न पर्ने स्थिति हुन्छ। यस कुरालाई पनि साथीहरूले ख्याल गर्ने हो। भ्रष्टाचार, भ्रष्टाचारका नाम साथीहरू छानबिन गरौँ न। तपाईँलाई केही दिन अगाडि श्रीलङ्काको पूर्व राष्ट्रपति, जो राष्ट्रपति हुँदा उहाँको श्रीमतीले बेलायतमा पढ्नु नै रहेछ, कन्भोकेसनमा उनी जाँदा सरकारी पैसाबाट टिकट लिएर बेलायत गएछन्। अहिले उनलाई दुईटा टिकट लिए बापत अहिले उनलाई जेल हालिएको छ। नेपालको जनताको पैसा, जनताको पसिनालाई जसले दुरुपयोग गर्छ, छानबिन गरेर जेल हालौँ न, कारवाही गरौँ न। यो कुरा तपाईँहरूले राख्नुहोस् न त। हामीले नसकेका कुरा तपाईँहरूले गर्न पर्यो नि त। आज यो सरकार किन नहलेको, किन विद्रोह भयो भन्दा हामीले सडकदेखि सदनसम्म भन्दा हामीले छानेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले कुरै नसुन्ने, पताउँदै नपताउने। मैले तपाईँलाई संसद विघटन हुनुभन्दा 10 दिन अगाडि भनेको थिएँ, ए सभामुख महोदय, अब रेट्रो फिटिङ गरेर यो मुलुक अगाडि बढ्न सक्दैन, डिसमेन्टल गर्नुपर्छ। समाज तलदेखि माथिसम्म इन्फेक्टेड भइसकेको छैन, रुलिङ गर्नुहोस्, यो पार्लियामेन्टले समाधान गर्न सक्छ भन्दा चारचोटि भन्दा सुन्दै सुन्ने होइन। नसुन्दाको परिणाम मात्र होइन, सामाजिक सञ्जाल, 1 करोडभन्दा बढी युवाहरू बाहिर छ, परिश्रम गर्छ, विदेशमा छ, उहाँ दुःख गरेर पैसा लिएर आउँदा, एउटा टेलिफोन ल्याउँदा, एउटा टिभी ल्याउँदा, एयरपोर्टमा आउँदा छानबिन गर्छ, दुःख दिन्छ। यहाँबाट पैसा जतिसुकै पैसा कमाएर लुकाउन दिए पनि छानबिन गर्न सक्दैन। त्यसको पनि यो विद्रोह हो। विदेशमा बसेका युवाहरूले हामीमाथि प्रश्न उठाएको यो कुरा पनि हो। त्यसकारणले यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। साथीहरू, हामी तपाईँहरूसित छौँ। अहिले म मेरो स्वास्थ्यका कारण म जति जोसिलो छु, मेरो जति इच्छा शक्ति छ र मेरो इमान्दारिता पनि छ, तर मेरो अहिलेको अहिले मलाई चाइनिज डक्टरहरू मेरो लागि मलाई चेक गर्न आउनुभएको हुनाले मैले आयोजक साथीहरूलाई रिक्वेस्ट गरेँ, मलाई यति पहिलोचोटि बोलेर मलाई जान दिनुहोस्। मैले विनम्र अनुरोध गरेँ, उहाँहरूले मानिदिनु भयो, उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा म तपाईँहरूसित फेरि बस्नेछु, साथीहरूका पनि कुरा सुन्नेछु। धन्यवाद साथीहरू, तपाईँहरूको साहस, तपाईँहरूको कुर्बानी नेपालमा खेर नजानहोस्। तपाईँलाई बुझाउन चाहन्छु, मुलुक परिवर्तन गर्नका निम्ति एकजना मान्छे इमान्दार भयो भने पनि मुलुक बन्न सक्छ। यो मेरो दृढ विश्वास हो। त्यसकारण जेन्जी साथीहरूलाई म यही कुरा अनुरोध गर्दै बोलाउनु भयो आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय जेन्जी। म जाउँ, बिदा हुँ।
बहिनीहरूलाई सल्युट छ। अघि दिवंगत आत्मा चिरशान्तिको कामना गरिसक्यौँ। घाइते भाइ बहिनीहरू यहाँ बोलेर जानेछ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
र तपाईँहरूले राख्नुभएको मुद्दाको सन्दर्भमा कहिले कहिले लाग्दो हो। मैले 23 गते नै स्पष्ट रूपमा भनेको छु, अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेलजी, म चितवनबाट आउँदै गर्दा तपाईँको इन्टरभ्यू चाहियो, तुरुन्तै चाहियो, यहाँ यस्तो घटना भयो, दुःखद घटना भयो भन्ने सन्दर्भमा आङ चिसो हुँदा हुँदै म गएर लाइभ इन्टरभ्यू बोलेको छु त्यही दिन। र मैले त्यही दिन मेरो जीवनमा यो इतिहासमा यस्तो खालको बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। र हाम्रो पुस्ताको विषय गर्नुहुन्छ भने जेन्जी भाइ बहिनीहरूले स्पष्ट हुनुहोस्, यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै जसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि ल सर्वेन्द्र जा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने, यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ, म समग्रतामा जेन्जीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु, यो अहिलेको आएको तपाईँको जेन्जीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु म। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनैतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेन्जी आन्दोलन रिभोल्युसनको विषय छैन, आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यसकारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने, त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेन्जीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्मानीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियत्थामाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यस कारण त तपाईँहरूको बिचमा छु आज म। त्यस कारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतङ्कित गर्दै हिँड्ने विषय हो यो। अहिले आयोग भनेको छ त आयोगले यदि त्यो घटनाक्रममा जो जो चाहिँ त्यहाँ त थिए त सर्वत्र शवहरू थिए, इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। अनि यसले बकैदाको एउटा राजनैतिक निकास खोजिसकेको थियो। र अर्को भन्नुहुन्छ भने दोस्रो बुँदामा तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, सकिन्छ अझै पनि युनाइटेड, एक मिनट भनिहाल्छु सक्दिन्छु है। दोस्रो उपाय के छ भने अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेन्जी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्, त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन। त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। र यो चुनाव मात्र मागेका थिए जेन्जीले, चुनावका लागि गएका थिए? थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो। किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिँ नि बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को, यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने, अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुट्याइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुनु गयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुने रहेछ। ल हस्, धन्यवाद। तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्ला आइजी हुँदा भने मैले त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा, तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन। हामी यहाँ काठमाडौँमा चाहिँ नि अलिक धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेन्जी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै, प्रशासनलाई भन्दै, हस्पिटलहरूलाई भन्दै, सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेन्जी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद पत्रकारज्यूहरूलाई नि।